म सानो मान्छेलाई माया गर्ने मान्छे हो, म आइपिओ पनि भर्दिनँ सर, तपाईँहरूलाई परोस् भनेर, त्यही भएर हजुरहरूलाई पर्नुपर्छ त आइपिओ पनि होइन। म चाहिँ
त्यही पनि पछि एउटा पऱ्यो हेर्नुहोस्, त्यही नि हिमालयन ब्याङ्कको पऱ्यो।
अनि हिमालय ब्याङ्कको त्यो त जसरी 200मा त्यही पाइन्थ्यो, अनि त्यो 157 तिरेर किन भर्नु पर्थ्यो र?
त्यही त के हो, त्यही पऱ्यो त, भाग्य रहन्छ क्या मेरो।
त्यो राष्ट्र ब्याङ्कले एकीकृत निर्देशिका जारी गरेर सरहरू हेर्नु त के के गरेछ।
होइन भोलम के होइन, ट्रेडरहरूले चाहिँ जुनमा भोलम क्रिएसन भएको छ त्यही कम्पनीहरू किन्दा राम्रो हुन्छ होला। त्यही कम्पनीमा अब 20-30 रुपियाँ पनि अब आजै रोटेट कति कम्पनीहरू मैले देखेको थिएँ तल आउँदा होइन हजुरको 8-10 रुपियाँ तल आयो, जाँदाखेरि 20-30 रुपियाँ माथि गएको पनि देखेको थिएँ आजकै दिनमा होइन। ट्रेडरहरूले हेऱ्यो नि त्यस्तै होइन।
तिम्रो सुन न, एलेक्स सुन न, तिम्रो पोखराको मेयर साहबले के किने?
मलाई थाहा छैन यार भाइ, यार मेयरको कुरा मलाई कहाँ थाहा हुन्छ। होइन म सर होइन यस्तो कुराहरू सोध्ने, मेयरले के किन्यो अरे, कसले ढुङ्गेसँगको मान्छेले के किन्यो, प्रचण्डले के किन्यो भनेर सोध्छ होला एकछिनपछि फेरि।
तिम्रो दोस्त, तिम्रो दोस्तै हो नि त। त्यो कुरा छोडिदेऊ न, तिम्रो त्यो पोखराको मेयर त तिम्रो दोस्ती हो नि त, मलाई थाहा छ नि त। त्यो भन न, किन गफ दिन्छौ यार?
दाइ, तपाईँले कराएर गए तल।
युवराज भाइ, अब मैले अब ठन्डा हुने प्रश्न सोधिएपछि त ठन्डा हुनै पर्यो नि।
तानेको आउन मान्नु भएन, के हो यस्तो?
त्यो बारेमा बोल्न आँट हुनु पर्यो नि त। तान माथि तान न, एलेक्सीको कुरा राम्रै छ। एलेक्सी माथि आउनु न, अरू पनि सोध्नु छ। दामुहरूले के गरेर?
यति बोलिसक्यो कि यति बोलिसक्यो कि अब के बोल्ने नै थाहा छैन के श्याम दाइ।
होइन, ठिकै छ, एलेक्सी रमाइलो मान्छे हो। अनि बागलुङ दाइ के छ? मेरो कुमारी हेरिदिनु न बागलुङ दाइ।
दाइ पनि हुनुहुन्न कुमारी भन्दा चाहिँ भन्दै हुन्थ्यो। दाइ हुनुहुन्छ र यहाँ?
ए मेरो प्यारो भाइ आयो, सोनाम भाइ आयो, सोनाम भाइ, सोनाम भाइ ल माथि आउनु पर्यो। डाइरेक्ट फिनिस दाइ तल हुनुहुँदैछ।
खोइ त सोनम दाई आउनु भयो नि त माथि। सोनम दाई, हेलो हेलो।
सोनम, तिमीले सास बेच्या हो र? सासको चाहिँ प्रचारै गर्दैनौ त, आउन माथि।
हेलो, नमस्ते नमस्ते सम्पूर्ण सर म्यामलाई नमस्ते। ल,
नमस्ते नमस्ते सोनम, सोना मेरो प्यारो भाइ, मेरो जिग्री भाइ। ल भाइ, यसो चाहिँ रुमसुम चलाउनु पर्यो है।
म त हार मानेको, म सक्दैन श्याम दाजु। अब यहाँ त अब यहाँ अस्तिसम्म बोलिरहने सर म्यामलाई बोलाउनु पर्यो।
सकिन्छ हो, सकिन्छ, के छ र नसकिने।
सास त मैले त भनेको थिएँ त श्याम दाजु, अब 500 अस्ति रिपोर्ट आउँदाखेरि 700 नघटेपछि अब त्यसलाई चाहिँ बेच्दा हुन्छ भनेर एकमुष्ट यहीँ भने हो त। अब चाहिँ मैले किनाएर जो जसले किन्नुभयो,
जम्मै यात्रा त्यही होला त, जम्मै यात्रा
अब पक्कै पनि मैले भनेर त कसैले किन्नुहुन्न, यहाँ किनबेच गर्नुहुन्न, त्यही पनि यदि कसैले किन्नु भएको रहेछ भने त्यो हजुर
होइन, जम्मै यात्रा जम्मै यात्रा त्यही होला त, जम्मै यात्रा त्यही होला त। मकै खाने हो नि हामीले त, कहाँ त्यो कोइला खाएर बस्ने।
होइन त्यो
हाम्रो प्रकाश सर तलै हुनुहुनेछ, माथि आएर यसो दिव्य ज्ञान दिनु पर्यो प्रकाश सर।
होइन, प्रकाश सरको आज टाउको दुखेको रहेछ अहिले भन्नुभएको थियो। यो सासको चाहिँ कहाँसम्म हेरेको भन्दाखेरि श्याम दाजु, मैले चाहिँ अब सासलाई ठिक छ नराम्रो कम्पनी
डाइरेक्ट हजारमा, डाइरेक्ट हजारमा बेच्ने, किन्दैन।
हजार त देखेको मैले पनि 850 हो सुरुको फर्स्ट टार्गेट मेरो। तर सासलाई अलिकति अब मार्केटले साथ नदिरहेको भएर चल्न गाह्रो भयो यसलाई। अब एसएसपिसी चाहिँ यो कमेन्ट पनि लेख्नु भएको छ, सोनामले 520तिर हेरेको छ एसएसपिसी भन्नुभएको छ। हो, मैले चाहिँ अब 520बाट 520 हेरिरहेको हो होइन, त 520सम्म आयो भने चाहिँ फेरि मैले 480 कुर्छु। यस्तै हो है। हेरौँ बजार चाहिँ अब दसैँ अगाडि खासै केही प्रगति गर्ला जस्तो मानेको छैन मैले। दसैँसम्मलाई अब सानो सानो राइज भनेको चाहिँ अब अलिकति त्यही हो, कसैले मिलाउँछन् कसैले के गर्छन्। दसैँ अगाडि चाहिँ खै साइडवेजै होला जस्तो छ, पैसै आएको छैन, त्यहीँ अलिअलि पैसा यता खेलिरहेको छ उता पैसा खेलिरहेको छ।
ओभरअल मार्केट नै साइडवेज छ होइन, एक दुईवटा चलेको।
त्यो एउटा दुइटा चलेकामा पनि तपाईँको यता उता उता र यता गरेका छन् है श्याम दाजु। यो खासै गतिलो त्यो काम भएको छैन। उसले उसलाई उसले उसलाई
काम त अलिअलि भएको छ, एलसी पोलिसीमा काम भएको छ, मैले पहिले इन्फर्मेसन दिएको थिएँ।
यालिसीमा त छ, यालिसीमा छ, यालिसीमा पनि तपाईँको कुन बेलामा कतिखेर 58को दिमाग सड्किन्छ त्यसले जतिखेर पनि ठोक्न सक्छ। अहिले पछिल्लो समय 58 ल्याएर मैले एकदम ट्र्याक गरिरहेको छु। 58 अलिकति 58 धेरै चकचक भयो।
हामी पनि सड्किँदैन त दिमाग, नै नै त्यसको दिमाग सड्के हाम्रो पनि सड्केला त फेरि।
58 अलिकति हामी भन्दा नि, हामी केटाकेटी भन्दा नि धेरै चकचक गर्न थाल्यो कि जस्तो मानिरहेको छु। 58 हामी 5 रुपियाँमा खेल्ने, ऊ पनि 5 रुपियाँमा खेल्न थाल्यो होइन, थोरै थोरै पैसामा खेल्न थालेको छ पछिल्लो समय। उसले प्रगति गर्न खै अब उसले अरू अरू ब्रोकरबाट बेचेको, अरू अरू ब्रोकरमा खाता खोलेको भएर उताबाट कमाएको छ भने थाहा छैन त्यो कुरा मलाई। तर 58को मात्र सरस्वती ब्रोकर एनालिसिस गर्ने हो भने चाहिँ 58बाट खासै पैसा कमाएको देखिन्न पछिल्लो समय। त्यो 58ले किन्छ, जहाँको त्यहीँ बेच्छ अथवा तल ल्याएर बेच्छ, खाइहालेछ भने 5-10 रुपियाँभन्दा खान सक्दैन, काम छैन। सबसे डेन्जर चाहिँ त्यही
त्यही घट्छ भनेर त आज त्यही घट्छ भनेर त बिबिसीमा चाहिँ 10,000 टेका हानेर बसेर खाइरहेको थियो।
बजार चाहिँ अब थप पैसा हाल्नै मानिरहेको छैन मान्छेहरू। हेर्नु न तपाईँको मान्छे पैसा हाल्नै मानिरहेको छैन।
होइन होइन, पैसा हालिराख्नु त्यो एग्रेसिभ होइन कि अब मजाले कुल टाइपमा भइरहेछ कि कार्यक्रम, कुल टाइपको कार्यक्रम भइरहेको छ।
खै म चाहिँ देख्दिनँ दाजु, अब ठिकै छ, बढेको त राम्रो हो। सबै सेयर बेचेको छैन मैले पनि, अलिअलि त छ, बढेको त राम्रो हो।
एचआरएल के छ, छ कि नै खातामा?
एचआरएल त पहिल्यै हो, पहिल्यै ठेलेको हो मैले। म त बोनसै नखाइकन ठेलेको, त्यसपछि छिरेकै छैन मैले।
छैन खातामा छैन।
एचआरएल पनि छैन, हाइड्रो पनि अब छैन नै भन्ने भयो।
ए ए के छ त प्लान, के छ त अग्रिम प्लानहरू?
अब अब केही समयलाई चुप्लाएर बस्ने, दसैँसम्म चुप्लाएर बस्ने। यो चकचक गर्दाखेरि सस्तो, ओहो सस्तो आयो, हिजो 700 पुगेको थियो, आज 600 आयो अथवा 650 आयो भनेर किन्न थालेपछि सबसे पीडा हुने चाहिँ त्यहाँ हो होइन। ओभर ट्रेडिङले बिगार्छ। त्यो भएर म थपक्क बस्छु। मलाई मेरो हाम्रो बजारको चाल थाहा छ। यसले तपाईँको तलपट्टि एकदमै तपाईँको नअत्ताइकन तपाईँको बजार बढ्दै बढ्दैन, अत्ताउँछ अत्ताउँछ, एकछिन समय लिएर अत्ताउँछ। अब प्राइस वाइज करेक्सन पुगे तापनि टाइम वाइज करेक्सन पनि लिने गरेको छ हाम्रो बजारले। अब थोरै टाइम लिन्छ जस्तो लाग्छ मलाई। अब प्राइस वाइज करेक्सन कतिपय स्क्रिप्टले लिइसके पनि होला। अब टाइम करेक्सनलाई कुरिरहेको छु कि म चाहिँ। त्यो भएर दसैँसम्म त हेर्नै पर्छ टाइम कतिको लिन्छ। अब टाइम करेक्सन बाँकी छ बजारमा। कतिपय स्क्रिप्टले त प्राइस पुऱ्याएको देखिन्छ, जस्तै अब इन्सुरेन्सहरू भनौँ न, अलिक तल तल लेभलमा अस्तिकै लेभलमा आउनु लागिसकेको छन् कति इन्सुरेन्स त, तिनीहरूको खासै प्राइसको त्यति साह्रो फ्लक्चुएसन नहोला। अब टाइम करेक्सन चाहिँ मैले सोचिरहेको छु। एउटा लेभल चाहिँ कस्तो पुऱ्याउँछ भने नि, अहिले उधारो कारोबार गरिरहने मान्छेहरू छन्, थुप्रै छन् होइन। अनि एउटा यस्तो समय बनाउँछ कि बजारले अब उधारै चलाउन्न भन्ने बनाउँछ क्या मान्छेलाई। म उधारै चलाउन्न, आफ्नो पैसाले मात्रै किनेर बस्छु भन्ने बेला बनाउँछ कि। अनि त्यो बनाएपछि बल्ल उनीहरूले किन्छन् बिस्तारै बिस्तारै। अहिले त
त्यो त
उधारो उधारो हान्ने बित्तिकै स्टप लस गराइन्छ बजारले, अनि किन भयो?
तपाईँको अलिकति त्यो एक लेभल त्यो एकदम शीतल हुने बेला आउँछ कि श्याम दाजु, एकचोटि शीतल हुन्छ सबैजना। यो उधारो कारोबारीहरू चुपचाप शीतल भएपछि अनि बल्ल अनि टाइम करेक्सन पुऱ्याएर जाला। त्यही बियरिस मेन्टालिटी सुनिन्छ कि भनेर मलाई खासै माथि आउन मन थिएन। अब यस्तै हो। अब
ए अब अहिले अब अलिअलि
आफूले पनि अब बेचेर अलिअलि बेचेकै भएर लाग्ने हो फेरि यो पनि होइन, यस्तो कुराहरू चाहिँ।
खरिद गर्ने बेलामा अलिअलि खरिद गर्ने बेलामा रोएर डराएर छेरेर भन्छ, अनि अहिले खरिद नगरे कहिले कमाउँछ मान्छे?
ठिकै छ, हेर्ने हो अब समय कुरेर लिने हो, मजाले चेताइ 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 लिने हो कि त। अहिले बेला भएको छैन, अझै बेला भएको छैन।
मजाले पैसा पैसामा बार्गेनिङ गर्ने, लिने, किन्न चाहिँ किन्ने बेला हो।
म यहाँ 200 यहाँबाट नेप्से 200 अङ्क बढे तापनि किन्दिनँ क्या अब मैले, बरु भएको बेच्छु। अब मैले किन्दिनँ दसैँ अगाडिसम्म सेयर। मेरो चाहिँ क्लियर छ, क्लियर पिक्चर छ। मैले यहाँ नेपाली कागजमा लेखेर आइसकेको छु। नेपाली कागज भन्नाले एज इन नोट होइन, नोट।
अब यसले फेरि यस्तो के अरे, तिमीले यस्तो कुरा गर्छौ भने त हाम्रो एलएफजीको भाषामा तिमीहरूले जिन्दगीमा पैसा कमाउनु भन्छ नि, त्यही भाषा लागु हुन्छ है सोनाम।
अहिले चाहिँ अब त्यही नै होला, बरु नकमाउने भनेको मैले चाहिँ, बरु बजारै बढोस् नकमाउने, तर दसैँसम्म पैसा हालिन्न। अब
कहाँ ल्याएर राख्छौ त्यो पैसा?
ब्रोकरकोमै बस्छ नि यत्रो। अरू बेलामा अब मलाई दसैँपछि सेयर किन्न पनि सहज हुन्छ नि त, ब्रोकरकै रहन्छ, केही हुन्न। अरूले खेलुन्, मेरो पैसाबाट अरूले उधारो कारोबार गरून्, ब्रोकरलाई पैसा बुझाउन्, कमिसन बुझाउन्, ठिक छ, आइसक्क हुन्छ।
तिमीले पनि स्टप लस ठोकेछौ, मैले थाहा पाएँ कि।
एउटा स्टकमा चाहिँ ठोकेकै हो ल, एउटा स्टकमा चाहिँ स्टप लस ठोकेकै हो। अनि अब अरूमा त प्रफिटै थियो, हजुरलाई थाहा छँदैछ, अरू त बेचिहालेँ। हालिदिइहाल्छ नि खाता, हाल्दैन, मेरोमा हाल्दैन, ब्रोकरै आफ्नै मान्छेको कहाँबाट हाल्छ पैसा। टुमारीमा होइन, आरकेमा हो, आरकेमा हो स्टप लस हानेको मैले। त्यो बढ्ला जस्तो मानिनँ मैले, त्यो बढ्ला जस्तो मानिनँ। अब निफ्रा साहस है राम्रो दियो, मिठो दियो। फाइनेन्स चाहिँ थोरै प्रफिटमा निस्क्यो, म धेरै प्रफिट भएन पाएन। फाइनेन्समा ठिकै प्रफिट भयो भनौँ न। इन्सुरेन्स जहाँको त्यहीँ छ, एउटा लाइफ इन्सुरेन्स छ मसँग, त्यसलाई चाहिँ मैले अब पक्लकै पारिदिन्छु कि त्यसलाई पनि पक्लै पारिदिन्छु।
अनि सोनाम ठिकै छ, ठिकै छ, त्यो आफ्नो तौर तरिका हुन्छ, ठिकै छ।
हजुर।
अनि गुण खाने स्टकहरू के छ त?
बुल खाने स्टक, बुल खाने चाहिँ तपाईँको यही सास भनेको मैले अब लेभल कुर्दैछु, सासै किन्न सक्छु मैले अलिक तल आयो भने। अब मैले एक्सपेक्टेड मेरो फर्स्ट सपोर्ट चाहिँ अब सासको सबसे स्ट्रङ सपोर्ट भनेको 600 हो होइन, एकदम one of the strongest support हो 600 भनेको चाहिँ, किनकि पछिल्लो समय मान्छेको वाक धेरै माथि माथिको छ। 600 भन्दा 600मा एकचोटि राम्रै विश्राम लिनुपर्ने हो सासले। यदि त्यहाँबाट लिएन भने चाहिँ 580मा त मैले किन्छु, त्यहाँबाट तल त म कुर्दै कुर्दिनँ। 600मा अलिअलि किन्छु होला, 600बाट किन्न सुरु गर्छु मैले सास।
त्यो हाइड्रोमा अरू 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 सेक्टरमा।
तर एसएसपिसी 500 आउँछ भने, 500तिर आउँछ भने त 500 एसएसपिसी नै किन्न सक्छु। एसएसपिसी 500तिर आयो भने चाहिँ एसएसपिसीको भर छैन कि यसमा चाहिँ तपाईँको युद्ध चलिरहेछ। युद्ध अब तपाईँको हामी यस्तोले शान्त बनाउन नसक्ने ठुल्ठुलाको युद्ध। अब माउन्टेन इनर्जीमा पनि ठेलेको ठेलै छ 45ले, ठेलेको ठेलै ठेलेको ठेलै ठेलेको ठेलै। ऊ लन सरले सास अब पत्रु भइसक्यो मैले बेचिसक्यो भन्नुभयो, त्यस्तो भनेर त कहाँ भयो त लन सर, आफूले बेच्ने बित्तिकै कम्पनी खत्तम हुन्छ त, त्यस्तो भन्नु हुँदैन, त्यस्तो मेन्टालिटी पनि राख्नु हुँदैन। कम्पनीलाई त के भएको छ र, प्राइस तलमाथि पो भयो त होइन। ल म यति बोलेँ श्याम दाजु, म त गएँ अब खाना खान्छु म चट्ट, अनि इभिनिङ वाक हान्छु। अब यस्तै छ अब चट्ट लाएर। अब मैले किनेँ भने चाहिँ किन्ने कमर्सियल ब्याङ्कै हो मेरो, अब मेन जोड चाहिँ त्यतै हुन्छ क्या। अब तपाईँको प्लस कमर्सियल ब्याङ्कको अब इन्डेक्समा अलिकति फ्लक्चुएसन गर्न सक्ने भनेको एउटा मैले देखाएको छु तत्त्व, त्यो भनेको चाहिँ तपाईँको चाहिँ हिमालयन ब्याङ्कको एफपिओ लिस्टेड भएपछि हेर्नु बाँकी छ होइन। अब यो हिमालयन ब्याङ्कको सप्लाई जब यो 90-92 लाख किता जब मार्केटमा आउँछ नि, त्यसले चाहिँ तपाईँको चाहिँ अब 90 लाख किता 92 लाखै किता नआउला, तर यहाँबाट सोच्नुहोस् त, यहाँबाट तपाईँको 50 लाख किता मात्रै, 50 लाख किता मात्रै मार्केटमा सप्लाई आयो अरे 200को रेटमा भने पनि, अन्त अझै माथि छ, 200 कति छ, 220 कति छ, कति छ पर्ने, अहिले पनि 213 रुपियाँ रहेछ होइन। र 200को रेटमा पनि 50 लाख किता सप्लाई आयो भने कति पैसा लिएर जान्छ यसले सोच्नुहोस् त। त्यतिखेर चाहिँ ब्याङ्किङ इन्डेक्सलाई अलिकति यसले असर गर्न सक्ला। हो, त्यो गर्दाखेरि चाहिँ अनि त्यो फलमा चाहिँ अनि ब्याङ्क समात्नुपर्छ च्याट्ट लाएर, अनि खाताभरि 70% राख्ने यो कमर्सियल ब्याङ्क, चट्ट 70% कमर्सियल ब्याङ्क राख्ने, अनि 30%मा हाइड्रो राख्ने। अब इन्सुरेन्स पनि मैले चाहिँ साटिदिन्छु, अब इन्सुरेन्सलाई पनि साटिदिन्छु, सिमेन्टी फिनिस, इन्भेस्टमेन्ट फिनिस है। अब मैले चाहिँ hydro 30%, 70% commercial bank च्याट्ट। अब आउने स्विङको तयारी। अहिले चाहिँ अब हिमालयन ब्याङ्कको एफपिओ लिस्टेड होस्, बजारमा अलिकति खैला बैला होस्, तपाईँको चाहिँ अब मार्केट बढिरहेको भए त्यो सप्लाई पचाउँथ्यो, स्वाभाविक तरिकाले पचाउँदै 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 लान्थ्यो। अब अलिकति मार्केट साइडको बेलामा चाहिँ त्यो हरेक सप्लाईले चाहिँ अलिकति, जस्तै अहिले बलेफीकै इक्जाम्पल हेर्नुहोस् न, दिनमा तपाईँको 5-7 लाख 5-7 लाख किताब बेचिदिन्छ एउटाले, ठेलिदिन्छ, अब तपाईँको 10-12 करोड 20 करोड 30 करोड लैदिइहाल्छ होइन। त्यति पैसा तपाईँको खेलिरहेको पैसा थुत्दियो भने पनि समस्या भइदिन्छ कि बजारमा। हो, त्यही भएर मैले हिमालयन ब्याङ्कको एफपिओ लिस्टेड होस् एकचोटि, बजारमा कस्तो स्थिति रहन्छ।
त्यो त ठिकै हो सोनाम, अब भावनाको कुरा गरेर हुँदैन। अब लगानीकर्ताको इन्ट्रेस्ट चाहिँ खासै ब्याङ्कमा देख्दैन मैले त, अरू दुनियाँभरका मालहरू छन्।
होइन, ए सप्लाईको कुरा गर्नु त पऱ्यो नि श्याम दाजु। अब पैसाको कुरो खेल हो हाम्रो मार्केटमा त थाहा छँदैछ होइन। पैसा आए बढ्छ, पैसा नआए बढ्दैन, यो त सिधा कुरो हेर्नुहोस्, जसले चाहिँ होइन भने पनि। अब पैसा चाहिँ तपाईँको बजारमा खेलिरहेको पैसा जुन ट्रेडरहरूले अथवा अरू इन्भेस्टरको पैसा चाहिँ बाहिर नबाहिरियोस्, बजारमै खेलोस्, बरु त्यही कम्पनीमा नखेले तापनि अरू कम्पनीमा भयो भने पैसा रिइन्ट्री गरोस् भन्ने चाहना त हो सबैको, होइन त श्याम दाजु? कुरो त्यही हो नि। हेलो हेलो श्याम दाजु।
मलाई चाहिँ नि अलिकति फरक मत राखेँ क्या।
नै त्यो त हो, नै, अब यो पछिल्लो चरण हेर्दाखेरि गराएकोहरू खासै अब त्यतातिर झुमिएको देख्दैन कि मैले अब होइन, बरु चाहिँ चोरी कम्पनीहरू चलाइरहेको हुन्छन्, चलिरहेको हुन्छ, उतै गइरहेको हुन्छन्। अब त्यो हुन्छ नि त, त्यो देखिरहेको छ, त्यो खासै त्यस्तो देखिया छैन कि। अब देखिएला आउला समय, त्यो आफ्नो कुरा हो। त्यो भावनाको हिसाबले सोचे जस्तो अब म त यता हाल्छु।
जस्तै अस्ति एनआरएनको रिपोर्ट राम्रो आयो नि श्याम दाजु, तपाईँको एसपिपिएल राम्रो बेचेको थियो नि त एनआरएनले। श्याम दाजु, एनआरएनले एचपिपिएलको सेयर राम्रो बेच्यो होइन, कम्पनीले बेचेको हो अनि पैसा लगेछ। अनि तपाईँको राधीले दोर्ती बेच्यो भन्थ्यो, युपिसिएलले राप्ती बेच्यो भन्थ्यो। त्यसरी नै तपाईँको कम्पनीहरूले पनि तपाईँको लाखौँ किताब बेचेर पैसा बाहिरिरहेको देखिया छ कि। व्यक्तिगतले मात्र होइन कि कम्पनीले पनि तपाईँको दोस्रो बजारमा सेयर बेच्दै पैसा बाहिर लगेर अरू अरू प्रोजेक्टमा लगानी गर्ने अथवा कसरी गर्ने गरिरहेछन् होइन।
त्यो चाहिँ फेरि अब कार्य समितिमा लगेर निर्णय गरेर फेरि किन्छन् नि, अब किनेपछि नै फाइदा हुने हो।
यो कुरा
अब कहिले किन्छन् त्यो?
उनीहरू अब दोस्रो बजार भन्दा पनि तपाईँको प्राइमेरी उनीहरू चाहिँ अब प्रोजेक्टै बनाउनेतिर लाग्छ नि त कम्पनीहरू त प्रायः जस्तो। उनीहरू चाहिँ दोस्रो बजारमा लिएर आएर अरू कम्पनीमा अब ट्रेडिङ गर्ने भनेर लिएर आउने भन्दा पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ अब नयाँ प्रोजेक्टतिर बनाउने, नयाँ लगानी गर्ने, फेरि आइपिओ निकाल्ने होइन, धन्दा त यही छ। हजुरले याद गर्नुभएको छ, ग्रिन भेन्चर तपाईँको म्याचिङ गराउँदै गराउँदै लिएर गयो। 58ले तपाईँको म्याचिङ गराएको के अरे बाईभन्दा कति लाख किता बढी सेल गरेर हेर्नुभएको छ? ग्रिन भेन्चर कति करोड हो त्यो फिगर भनेको कति करोडको हुन्छ हेर्नुभएको छ? मोर देन 50 करोड हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। एकचोटि हेर्नुहोस् त, चेक गर्नुहोस् त। यसरी पैसा गइरहेको छ क्या बाहिर।
अनि त्यो आउने यतै हो कि।
आउँछ आउँछ, समय समय लिन्छ भने जस्तो लाग्यो मलाई चाहिँ, समय लिएर जाला नि।
यो अगाडि 2-3 वर्ष हाइड्रोका पुरै सेयरहरूको आइपिओहरूको बाढी आए। त्यसले गर्दा रिटेलरहरूलाई पनि अब अनि त्यसमै बुल पनि आयो, उसैले लिड पनि गर्यो एक हिसाबले। अनि अब रिटेलरहरूलाई पनि सेयर भनेकै हाइड्रो हो, फाइनेन्स हो जस्तो भएको छ है अहिलेको टाइममा। अलि अगाडि चाहिँ सेयर भनेकै माइक्रो फाइनेन्स हो, इन्सुरेन्स हो जस्तो थियो। त्योभन्दा अलि अगाडि सेयर भनेकै ब्याङ्किङ हो जस्तो मात्र थियो। सबैको पालो
तर यस्तो छ सर है, हाइड्रोको बारेमा बोल्नुहुन्छ भने हाइड्रोको फरक सिनारियो छ। हाइड्रोमा तपाईँको गाउँमा साधारण सेयरको बारेमा नजान्ने मान्छेको पनि सेयर छ क्या। हाइड्रोमा भावनात्मक कुराहरू बढी छ, लगानी बढी छ पब्लिकको, त्यसरी नजान्नु होला हाइड्रोलाई। हाइड्रोको छुट्टै छ,
त्यही त। तर होइन, मैले भनेको नराम्रो भनेको होइन कि, तर जस्तै पब्लिक चाहिँ विममा चल्छ नि त, जस्तै मै भावनामा चल्छु नि त होइन। अब बजार 3200 कट्यो है भन्यो भने कोही पनि किन्न आउँछ।
धेरै मान्छेको लगानी हाइड्रोमै छ क्या। अब जहाँ हाइड्रो खुल्यो स्थानीय सेयरदेखि लिएर सबै चिजहरू अब त्यहाँ सेयरको यत्रो माहौल ल्याउने नै हाइड्रो, त्यो भएर त भोल्युम हाइड्रोमा फरक सिनारियो छ कि
हो हो, एकदम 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 ठिक हो। हो, मैले
श्यामराज म एउटा फिगर भनिदिइहाल्छु है त, भर्खरको रिसेन्ट फिगर एउटा भनिदिइहाल्छु।
त्यही त, मैले चाहिँ के जोड्न खोजेको भने
ग्रिन भेन्चर हाइड्रोको मैले हेरेको छु होइन, कहिलेदेखि हेरेँ भन्दा 23 जुलाई, अस्ति भर्खरको कुरा है यो, तपाईँ एक महिना पनि भएको छैन। 23 जुलाईबाट आज मात्र हेर्दाखेरि कारोबार हेर्दाखेरि 58बाट तपाईँको 25,51,000 किताब बाई देखिया छ है। 25,51,000, त्यो भनेको तपाईँको 1 अर्ब 46 करोड हुन्छ। 1 अर्ब 46 करोडको ग्रिन भेन्चर बाई। अनि तपाईँको 23 जुलाईदेखि आजको दिनमा सेलिङ हेर्दा चाहिँ 36,52,000 किताब बेचेको छ। त्यो भनेको तपाईँको 11 लाख किताब बढी बेच्यो है। 11 लाख किताब बेच्यो 58ले, त्यो तपाईँको फिगर हुन्छ 2 अर्ब 8 करोड। अब हेर्नुहोस् त फिगर हेर्नुहोस् त कति डर लाग्दो छ। 11 लाख किताब बेचिसक्यो यो ग्रिन भेन्चर म्याचिङ गराएर, म्याचिङ भन्दा एक्सिड अमाउन्ट 11 लाख किताब भनेको थोरै होइन नि। यस्तै भइरहेछ क्या यहाँ त। अब हामी के यता देखायो सर्किट लगाएको छन्, तानेका छन्, तानतुन परेका छन्, किताब बेचेका बेचै बेचेका बेचै। यो कुरा त राजन सरले भनिदिइहाल्नुहुन्छ है।
हो। त्यसरी चलाइदियो,
सोनाम बाबु, आइपिओ ल्याएकै बेच्नलाई हो, लिस्टिङ
अँ
त्यसरी चलाएर आनन्द हुन्छ नि त सोनाम, सबै कम्पनी त्यसरी चलाइदियो त आनन्द हुन्छ नि।
गराएकै बेच्नलाई हो।
हामी पनि त्यसरी चल्ने हो नि, त्यसरी चलाउनु पऱ्यो कि कम्पनी, सही हो त्यो।
ठिक छ। I think पैसा चाहिँ तल रिटेलबाट माथि नै जाने हो क्या, चाहे त्यो मैले कोलगेट किन्दाखेरि होस् या होइन लक्स साबुन किन्दाखेरि होस् या सनसिल्क होइन स्याम्पू किन्दाखेरि होस् या सेयर किन्दा होस्, जेसुकै किन्दा पनि पैसा चाहिँ माथि नै जाने हो, माथि नै जानुपर्छ। तर इस्यु के भइदियो भने त्यो सानो सानो पैसा भेला हुने हामी जस्तो, म जस्तो, अरू मान्छेहरू जस्तो धैर्य नै भएनन् क्या। सबै ट्रेडर भएपछि सबैले बजार झर्दा स्टप लस गरेर भागेर खोले सक्ने, सबैले चढ्दाखेरि किन्ने, अनि त्यसले गर्दा चढ्दा पनि हौसिने बजार, झर्दा पनि एकदम तल झर्ने हुन्छ है। नत्र अब मेरो 2-4 हजार, 2-4 हजार, 2-4 हजार होइन, 2-4 लाख, 8-10 लाख, 10-20 लाख नै पनि इभन त्यो त के भन्छ एकदमै रियल लगानीकर्ता भनेको त उनीहरू हो नि है, प्रमोटरहरू हो नि। अब उनीहरूसँग पैसा गयो भने that is fine I think, तर अलिकति बजारमा फ्लक्चुएसन बिना होइन, फ्लक्चुएसन बिना भन्नेको मतलब अब एक्कासी 2400 पुग्ने अनि त्यसपछि फेरि 400मा आउने, त्यसपछि फेरि त्यस्तो खालको चाहिँ त्यो खालको नभइकन भइदिएदेखि चाहिँ त्यो राम्रो हुन्थ्यो जस्तो लाग्छ, तर अब हुँदैन, के गर्ने।
हाम्रो यहीँ राजन गुरु यहीँ हुनुहुन्छ माथि नै होइन। उहाँले त के भन्नुभएको छ भने रिपोर्ट राम्रो देखाउने अनि भेटाउँछन्, दोस्रो बजारमा भेटाउँछन् भन्नुहुन्छ उहाँले त होइन। मैले यो सुनेको छु उहाँबाट।
त्यो त कमर्सियल ब्याङ्कले पनि त्यही गर्छ नि, उहाँले त हाइड्रोलाई मात्रै देख्नुहुन्छ, हरेक सेक्टरले त्यही गर्छन्। उहाँको आँखा फुट्या हो कि के हो थाहा भएन।
रिपोर्ट राम्रो नि कसरी बनाउन मिल्छ? आफै हातले लेखेर पठाइदिने हो, आज यति इपिएस निकालिदिउ न त भनेर चाहिँ
होइन, त्यो हुन्छ क्या, अडिट गरे त्यस्तो यस्तो हुन्छ सोनम, त्यहाँ चाहिँ धेरै कुराहरू हुन्छ क्या, त्यो आन्तरिक कुराहरू धेरै हुन्छ।
के हो?
अब यो वर्ष अलिकति बढी देखाउँ, त्यो हुन्छ, त्यो स्पेस हुन्छ क्या त्यहाँ। निकाको के साँच्चै इपिएस 1 होला त सोनाम?
मलाई त एकुमुलेसन चल्दैछ जस्तो लाग्छ निकामा, किन अब त्यो लेभलको फ्लक्चुएसन त नहुनुपर्ने। अब ब्याङ्किङ सेक्टरकै सेकेन्ड लिडर जस्तो भएर उदाएको कम्पनी होइन, अब एक्कासी कहाँ हो कहाँ हो भनेको त्यो त नेपाली इकोनोमीमा त महासङ्कट, एकदम खतरनाक सङ्कट आयो जस्तो। तर फेरि अब त्यो
यदि निकामा इपिएस 1 हुने हो भने प्राइस 200मा आइसक्थ्यो कि, त्यहाँ कार्यक्रम फरक छ क्या, त्यस्तो हुन्छ सोनाम त्यहाँ।
अनि निकामा त राइट आउँछ भन्दै सर्किट लगायो त के राइट नआउने रहेछ?
अब त्यो निका होइन,
राइट नआउने रहेछ।
साँच्चै भन्छौ भने तिमीले अरू अरू ब्याङ्क हेरेको छौ, किन्ने हो भने त्यो ब्याङ्क किन्ने हो भने निका। अहिले एकेजेसिएल र निकाको एकेजेसिएलको बढी छ हेर।
होइन, ब्याङ्कमा के कमर्सियल ब्याङ्कमा आजको दिनमा राष्ट्र ब्याङ्कले कसरी स्वीकृति दिन्छ भनेका राइटको लागि कसले दिने राइट भनेको? त्यसै राइट मागेर हुन्छ।
नेपालमा गोरु ब्याउँछ हो सुनाम, नेपालमा गोरु ब्याउँछ,
के अरे लोन तिर्न हाइड्रोमा दिइरहेछ, कहाँ कहाँ राइट दिइरहेछ, राइट रे सबैको राइट आउँछ, इन्सुरेन्सको आउँछ कि सबैको आउँछ।
नेपालमा गोरु आउँछ, नेपालमा गोरु ब्याउँछ, टेन्सनै नगर। के त्यो एउटै नियम हो त, एउटै लागु हुने त हो नि। त्यो ब्याङ्कलाई राइट सेयर नदिने भन्ने कहाँ लेखा छ र? लेखा छ छैन, विधान छ।
प्रपोजल पठाउनु पर्यो, दिइहाल्छ नि, अलिक कन्कन गर्ला दिइहाल्छ नि, के ठुलो कुरो हो।
ए निकाले राइटको लागि प्रस्तावै गरेको छैन भनेपछि अहिलेसम्म होइन, निकाले जोड गरेको छैन राइट छैन।
प्रस्ताव गरे पनि दिन्छ राष्ट्र ब्याङ्कले, किन नदिनु?
ए ए अँ आफ्नै हो क्यारे।
पुँजी बढाउने हो, पुँजी बढाउने हो, मर्ज गर्ने हो भने त अहिले अलवेज welcome है राष्ट्र ब्याङ्कले, अलवेज। अहिले कोही मर्जमा जान्छु भने तुरुन्त ओहो आउनुहोस् मर्जमा जानुहोस् भन्छ।
अनि किन झरेछ त मूल्य चाहिँ? राइट दिए त कम्पनी नि बलियो हुन्थ्यो होला त।
बढी व्यापार गर्न पाउँछ पुँजी ठुलो भएपछि।
अनि प्राइस चाहिँ किन घटाएको रे त अनि राइट भर्नलाई पैसा आएर के हो?
एचबिएलको एफपी आएन, हेरेन अस्ति भर्खर, त्यसले पनि त पुँजी बढ्यो, राइट जस्तै त हो नि त्यो।
हो त्यो होइन, फेरि अब राइट र एफपिओ एउटै हो भने भन्नुहुन्छ भने त मेरो भन्नु केही छैन, म त गएँ।
उस्तै हो, एफपी अलि हाई रेट।
लगभग उस्तै हो सोनम, उस्तै हो। एफपिओ र डेन्जर हो, बरु राइट ठिक हो।
ए राइट चाहिँ ठिक हो, एफपिओ ठिक हो के हो? म त
एफपिओ डेन्जर हो नि, एफपिओ डेन्जर हो नि, राइट ठिक।
होइन, त्यो एफपिओ त आवश्यकताले ल्याएको हो नि त, किनकि नियामकीय प्रावधान
के भन्नुहुन्छ, राइट डेन्जर हो कि एफपिओ डेन्जर हो? एफपिओ राम्रो होला नि।
एफपिओ डेन्जर हो, एफपिओ डेन्जर हो।
है के भन्नुहुन्छ, किन हो?
सप्लाई आउँछ भनेर होला, सेयर नभएको मान्छेहरूसँग जान्छ।
त्यसले गर्दा सप्लाई आउँछ। अब राइट त सेयर नभएको मान्छेसँग जाँदैन। तर त्यो एचबिएलको त आवश्यकता भएर आएको हो नि त, त्यो यही पुँजी बढाउँछु।
6 गते रहेछ है घरस्थापना, घरस्थापना 6 गते रहेछ हेर्नुहोस् सर म्यामहरू। अब वैशाख जेठ के अरे वैशाख जेठ असार, असारमा तिर्नु हो पैसो, साउन भदौ असोज, असोजमा तिर्ने हो, असोजमा तिर्ने, दसैँ पऱ्यो भनेपछि ठिकै हो। हिसाब गर्नुहोस् है, औँला भाँच्नुहोस्।
औँला भाँच्नु है भाँच्नु।
ल आयो, तलबाट कमेन्ट आयो, राइटले कम्पनी कसरी स्ट्रङ बनाउँछ हजुर भनिदिनु न भनेर आएको छ है, भनिदिनुहोस् त ल। राइट दिएर तपाईँको चाहिँ कुन कम्पनी बलियो भएको छ त्यो पनि इक्जाममा दिइदिनु होला, झन् सजिलो हुन्छ, सहज हुन्छ उहाँलाई बुझ्नको लागि है।
सस्तो हुन्छ नि त, सस्तो हुन्छ सेयर बढी बढिसकेपछि अनि किन्छन् तपाईँहरू जस्ताले। सस्तो किनौँ त, सस्तो किनौँ भनेर किन्ने मान्छे कति हुन्छन्? महँगो कसले किन्ने?
अनि कम्पनीले चाहिँ तिर्न तारन तिर्नु पर्ने ठाउँ तिर्न तारन गर्छ, प्रोजेक्ट बनाउने ठाउँ प्रोजेक्ट बनाउँछ।
हजार भन्छन्।
राइट दिएर कम्पनी बलियो हुनलाई त स्कोप अफ बिजनेस एक्सपान्सन हुनु पर्यो, त्यसको लागि चाहिँ देशकै अर्थतन्त्र राम्रो हुनु पर्यो, त्यसको लागि नेता सिस्टम गतिलो हुनु पर्यो सरहरू, नत्र राइट दिएरै कम्पनी कमजोर हुने त होइन।
ओहो।
के ऋण तिर्न पैसा उठाउने त होइन नि सेयर होल्डरसँग, म त पैसा तिर्न सक्दैन, कम्पनीमा पैसा हरायो,
त्यो त होइन।
सेयर होल्डरको दायित्व
त्यो त
कम्पनीको पैसा सुन्नुहोस्, कम्पनीको पैसा हरायो, अब राइट उठाउँ, सबैजनाले अलिअलि पैसा जम्मा गरौँ, हामी 3 करोड जनताले एक एक रुपियाँ उठायो भने 3 करोड हुन्छ, सबैसँग पैसा अलिअलि उठाउँ सेयर होल्डरसँग।
के त? ए सोनाम, सेयर होल्डरको दायित्व के? अनि कम्पनी अप्ठ्यारो परेपछि पैसा उठाउनु पर्छ हो। कस्तो कुरा गरेको यार तिमीले? के अरे कम्पनी अप्ठ्यारो परेपछि त उसले चाहिँ सेयर होल्डरसँगै पैसा माग्ने हो नि।
अनि त्यही त नि, मैले पनि त्यही सोच्थेँ क्या पहिला, 3 करोड जनतासँग सुन्नु न, एकैजनालाई
कि कम्पनी बन्द गर्नु पर्यो, कि कम्पनी बन्द गर्नु पर्यो, कम्पनी बन्द गर्नु पर्यो, अगाडि चाहिँ लाग्नु पर्यो केही चाहिँ प्लान बनाएर।
तपाईँको एकै रुपियाँ चाहिँ एक जति नै गरिब भयो नि जे गरे पनि अब एकै रुपियाँ दिन त गाह्रो हुन्न मान्छेलाई, डोनेसनै दिन त 3 करोड नेपालीसँग एक एक रुपियाँ उठाउँ जस्तो लाग्थ्यो क्या।
कोसँग?
3 करोड नदिए पनि 2 करोडले त्यही नै हुन्थ्यो,
उम्, उम्।
2 करोड त सची दाजु।
हो, अनि त्यो दुई करोडको पोर्टफोलियो बोकेर हिँड्ने हो। सही हो,
हो, 2 करोड ड्याम्मै बोक्ने, त्यसपछि अनि राइट खाने फेरि, अनि फेरि राइट खाने।
सही हो। अँ, राइट।
यस्तो नि, अब यो लेभलमा लोनै तिर्नलाई राइटको अलाउन्स चाहिँ नदिनुपर्ने हो नियामकले। तर अब कस्तो भने कम्पनीले पनि मागिरहेछ, कम्पनीमा पैसा हाल्ने मान्छेहरूले नि हुन्छ हुन्छ भनेर पैसा हालिरहेछन् भने त्यो त अब के गर्ने त, ठिकै छ हाल्ने मान्छे।
त्यो त्यसरी होइन कि कम्पनीलाई जोगाउनलाई त्यो दिएको हो कि सरहरू, बुझ्नुहोस् न यार। लोन तिर्यो भने त कम्पनी त जोगिन्छ नि त, त्यो लोनको बर्डनले कम्पनी प्रफिट गरेर नि तपाईँलाई दिन सकिरहेको
कम्पनी जोग्यो, ब्याङ्कहरू जोग्यो, मेन मेन अब कम्पनी जोग्यो नै नजोग्यो नै के फरक पर्छ र खासमा ब्याङ्क चाहिँ जोग्यो।
थियो। अनि ब्याङ्क जोगाउनु भनेको के हो त नि?
ठिक छ भएन।
रिटेल डिपोजिटर जोगाउनु होइन? अनि कुन चाहिँ बेटर हो त?
हो ठिकै छ, जे हुँदैछ राम्रै हुँदैछ।
बेटरै त्यो चिज गरेको छ।
अब इन्भेस्टरहरू चाहिँ मर्कामा परे, डाइरेक्ट इन्भेस्टरहरू चाहिँ त्यो कम्पनीका इन्भेस्टर।
हो, अब 100 रुपियाँ कमाउँदा 10 रुपियाँ उनीहरूले चाहिँ नि तिरे जस्तो भन्नु न, अब सक्यो त। ठुलो मन राख्नुपर्छ कि।
तर हिमालयन ब्याङ्कको एफपिओ नपरे परेन भनेर चित्त दुखाउने मान्छेले पनि चित्त दुखाउनु परेन होला अब त, खातामा अझै आएको छैन,
मलाई नि परेन सोनामजी, मलाई नि परेन।
चित्त दुखाउनु नपरेन देखियो अब।
मसँग पहिले नै किता थियो, एफपिओ भरेको 10 किताले भने एभरेजिङ गरौँ भनेर परेन। हेर्नुहोस्,
अब त्यतै यात्रा त्यतै छ जस्तो। अब एफपिओ भरेको रेटको 10% थप्यो भने त त्यहीँ आउला जस्तो छ सतीश दाजु, यो पाराले त।
तलै किनौँला नि त, अब 100 कितै किनौँला के हो।
यस्तो पाराले उधौँ मुन्टो लाएर हिँड्छ। त्यो कुमारी ब्याङ्क हेर्नुहोस् त बिचरो, त्यसले के खाइ, कसको के खाइदिएको थियो त्यसले? न डिभिडेन्ड बाँड्छु, कम्पनीमै पैसा राख्छु भनेकै थियो। म कहीँ चलाउँदिनँ यो पैसा, तपाईँ हाम्रै पैसा हो, हामी अर्को वर्ष बाँडौँला, यो वर्ष म ढुकुटीमै राख्छु भनेर भनेकै थियो।
हो हो हो, सोनम दाई हो।
अनि किन किन बेसी त्यस्तै तल आएर ठेल्नु परेको थियो? त्यसलाई के भएको थियो इम्पेरियल सेक्युरिटिजलाई?
जित्छ भनेर भनेको छ, तपाईँ ढुक्क हुनुहोस् न। डोनाल्ड ट्रम्प दाइले भनेपछि के को डर यार तपाईँ?
अनि हाम्रो रमिता दादा यहीँ होइसिन्छ।
हजुर हजुर, भइसिन्छ, यहीँ भइसिन्छ।
दादा दर्शन।
खोइ बोलिसिन्न अहिले के हो?
सोनाम गुरुलाई दर्शन नगरी कसरी हामी रहन सक्छौँ र?
ए दादा दर्शन दादा।
होइन, सोनामजीलाई गर्नु, सोनाम मेरो तर्फबाट पनि सोनामजीलाई गर्नुहोस्।
आइपिओ पर्ने भने नि ग्रहण गराउनुपर्छ कि आइपिओ पर्ला नपर्ला आफ्नै ठाउँमा छ, आफ्नो ग्रहण गराउनु न। ठ्याक्क चाहिँ नि शनिदेवलाई अलिक पूजासुजा गर्नु।
होला बहिनी, साँच्चै।
त्यो आइपिओ पर्नलाई होइन, फेरि यो तपाईँ फेरि मलाई यहाँ अस्ति नन्दी पूजा गरेर मार्केट बढ्छ भनेर यो पूजा गरेँ, अहिले मैले चाहिँ नि यहाँ आइपिओ पढ्नलाई शनिबार चाहिँ नि जल चढाउ भन्दै भने फेरि मलाई फेरि यहाँ फेरि भन्ला होला जस्तो।
अँ, कुरो टिप्न त मान्छे चाहन्छ नि त।
कुरो टिप्दैन फेरि मलाई फेरि यहाँ आफू चाहिँ नि फेरि यस्तो यस्तो म परिएन हेर्नुहोस्, कसैलाई चाहिँ नि उस्काउने कसैलाई चाहिँ नि पछार्ने काम गरिँदैन, फसाउने काम गरिँदैन। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला मात्र कुरा गरिन्छ। सबै प्रायः जस्तोले धेरै जस्तोको 50 इएमएलाई नै त सपोर्ट गरिरहेछ यार, यो त मान्नुपर्छ। हाम्रो विष्णु सरले चाहिँ नि मैले त राख्न राखेको छु सर, 50, 100 र 200 गरेर राखेको छु। आज चाहिँ नि लगाएको थिएन, यो दुई तिनवटा एप चलाएर गडबड भइरहेको छ कि कुनैमा देखाउँछ कुनैमा देखाएन। आहा।
अब मैले त सर अझै कुनै इन्डिकेटर पनि लगाएको छैन।
आहा।
त्यो सर्वप्रथम त त्यो क्यान्डलबाटै चाहिँ अलिकता ज्ञान हुने चिज हो होइन। क्यान्डलले जति राम्रो चाहिँ तपाईँलाई चाहिँ ज्ञान दिन्छ, त्यति चाहिँ इन्डिकेटरले ज्ञान दिन सक्दैन। बुझ्नु पर्यो, त्यति मात्रै हो।
होइन, क्यान्डल पनि तपाईँको यस्तो छ, क्यान्डल स्टिक प्याटर्न हुन्छ, एउटा क्यान्डल स्टिक हुन्छ, एउटा चार्ट प्याटर्न, त्यो दुनियाँ हुन्छ सर, त्यसमा पनि एउटा मात्र हुँदैन। सिङ्गल क्यान्डल हेरेर तपाईँ किन्नुहुन्छ भने अस्ति बिएचएल किन्नेहरू चाहिँ नि फेरि फसिरहेको छन्। त्यो सिङ्गल क्यान्डल हुँदैन, अरू अरू पनि चाहिँ नि त्यहाँ हेर्नुपर्छ कि तपाईँले त्यो हेड एन्ड सोल्डर हेर्नुपर्छ, इन्भर्टर के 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 भन्छ, इन्भर्टर हेड एन्ड सोल्डर होइन, त्यसपछि तपाईँको चाहिँ नि कप एन्ड ह्यान्डल भन्छ, कहिले चाहिँ नि सेमी ट्रेङ्गल भन्छ, के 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 छ त्यहाँ प्याटर्नहरू छ, त्यो सबै मिलाएर हेर्नुपर्छ कि एउटा क्यान्डलको भरमा चाहिँ नि गर्नु हुँदैन। क्यान्डल स्टिक प्याटर्नहरू छ,
त्यो त भन्नु पर्यो नि सर।
सबै पढ्नुपर्छ, सबै पढ्नुपर्छ, सबै पढ्नुपर्छ।
कप एन्ड ह्यान्डल।
मार्केटमा लस खानुभन्दा राम्रो पढ्नुहोस्, लस खानुभन्दा राम्रो पढ्नुहोस्। 50,000 1 लाख रुपियाँ मार्केटलाई दिनभन्दा राम्रो पढ्नुहोस्, अलिकति ज्ञान पनि हुन्छ। किन दिनुहुन्छ त्यत्तिकै पैसा?
हो,
पढेर तपाईँ पैसा चाहिँ नि पढ्नु न पहिला, पढेर चाहिँ नि ठ्याक्कै हेर्नुहोस्, पढ्नुहोस्, हरेक चिज पढ्नु।
पैसा त दिनु।
अहिले बल्ल अध्ययन गर्नुहोस्, अध्ययन गरेर लगानी लाउँदा अलिकति अर्कै मजा हुन्छ। बिना अध्ययनको लगानी लाउनुहुन्छ भने तपाईँ चाहिँ नि मार्केटप्रति जहिले पनि नकारात्मक भइराख्नुहुन्छ।
होइन सर, पढ्न त पढेको पढेको काम लागेन। यो तपाईँको चाहिँ यो कप एन्ड ह्यान्डल, अब फ्ल्याग क्यान्डल अनि फ्ल्याग प्याटर्न, अनि तपाईँको गएर चाहिँ निकाल्दा ट्रायङ्गल प्याटर्न, रेक्टेङ्गल प्याटर्न, यी सबै चाहिँ निकालेर पढेको हो होइन।
उम्, उम्।
तर चाहिँ नि मार्केटमा घाटा खाइयो छ, के गर्नु।
होइन, ठिक छ, मार्केटमा घाटा खाइन्छ, किन खाइन्छ भन्ने कुरा तपाईँले चाहिँ नि उ गर्नु पऱ्यो नि त। अबदेखि चाहिँ नि मैले के गरेँ, किन गल्ती गरेँ, कहाँ गल्ती गरेँ, त्यो केलाउनु पऱ्यो नि त। यही त बेला हो नि।
गल्ती त ऊ हो कि सर, तपाईँको चाहिँ यो आफ्नो चाहिँ भावनामा चाहिँ बग्ने के, छिटो चाहिँ उत्साहित हुने र चाहिँ सोच विचार नगरिकन छिटै निर्णय गर्ने कि किनिहाल्ने बेचिहाल्ने, त्यसपछि पछुतो हुने, त्यही हो कि कुरा।
होइन बसन्त सर, फेरि म होइन, म अब तपाईँलाई आज एउटा क्वेसन गरेँ बसन्त सर। अब तपाईँ धेरै बसन्त सरलाई मैले चिनेको धेरै नै भयो होला, बसन्त सरले मलाई चिन्नु भएको पनि। अब मैले फटा क्लब हाउस लेखेको कारणले भन्दा पनि मैले होइन एउटा कुरा त बसन्त सर, तपाईँले एटलिस्ट कुनै पनि कम्पनी तपाईँले किन्दा म यसलाई कति होल्ड गर्छु भनेर किन्नुहुन्छ त्यति मात्र बताइदिनु ल। तपाईँले 72 घन्टाको लागि किन्नुहुन्छ कि सर्ट टर्म? होइन, मैले भनेको सर्ट टर्म भनेको 72 घन्टा हो, मिड टर्म भनेको 3देखि 6 महिना, लङ टर्म भनेको 1 वर्षदेखि 2 वर्ष। हजुरले कसरी गर्नुहुन्छ त्यो, त्यति मात्रै सुन्न चाहन्छु म बसन्त सरहरूसँग, विष्णु सर।
बसन्त सर हुनुहुन्न, विष्णु सर।
वसन्त सर त हुनुहुन्न सर। मैले त मेरो स्टक बढिराख्यो भने 6 महिना पनि, मैले 6 महिना राख्छु भनेर राख्ने, अनि चाहिँ चार फेरि जिरोमा आयो भने त्यो राखेर के फाइदा भयो सर?
त्यही हामीमा रहेछ त सर, त्यही हामीमा एउटा गल्ती रहेछ भन्ने कुरा मैले के भने जुन हाम्रो स्टक बढ्यो नि, आज 200 बढ्यो, तर हामीले बेचिहाल्छौँ त, तर हामीले एउटा ट्रेड भोलुम, त्यसमा भोलुम कति आएको छ भनेर हामीले नहेर्ने होइन। त्यो स्टकमा भोलुम होइन, त्यो भोलि पनि बढ्न सक्छ भनेर हामीले हेर्न नसक्ने अनि चाँडो बेच्ने। त्यो स्टक फेरि बढेर म त्यो हजुरको एउटा स्टकको नामै लिइदिन्छु, एचडिएलको बेलामा भएको थियो, 2021 होला समथिङ हो। मैले त्यो स्टक 2500 चान्सुमा बेचेको थिएँ, बढ्यो 3200 पुग्यो। त्यो एभ्री त्यो दिन टर्नओभर हेर्दा त्यो स्टक भनेको एभ्री डे पर्ने त टर्नओभरमा, अनि 3500 पुग्यो होइन, फेरि किने, अनि टर्नओभर आएछ 4200 पुग्यो, फेरि बेचेँ होइन, 4700 पुग्यो होइन, फेरि किने होइन, अनि फेरि 5200 पुग्यो, 5800 पुग्यो, 6200 पुग्यो।
ए ओ फटाजी फटाजी फटाजी
होइन, यहाँ सुन्नु न, मेरो कुरा भनेको त्यो बेला आज अनि म बेचेँ नि 7900 पुग्यो होइन।
फटाजी।
अनि त्यो बेला के भयो भने घट्यो 100, त्यो बेला 50% बोनस, 50% अब क्यास दिएको थियो होला त्यसले होइन, समथिङ मैले हजुरहरूलाई भनिदिन्छु होइन। अनि त्यो पछि ड्रप भयो नि, त्यस्तै भएर हामी धेरैमा पछुताउनु पर्ने रहेछ त विष्णु सर। त्यो भएर स्टकमा भोलुम भनेको आफ्नो स्टक भनेको कतिखेरसम्म आफूले बचाएर राख्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने रहेछ भन्ने कुरा हजुरहरूलाई भनेको।
दाइ आफ्नो स्टक भनेको तपाईँको प्लेयर हो र तपाईँलाई थाहा छ, हामीलाई कहाँ थाहा हुन्छ दाइ। स्टक कुरा नगर्नु न, बजारकै कुरा गर्नु न।
मैले तपाईँलाई आजभन्दा एकदम बुलिस मार्केटको कुरा गरेको, अहिले त त्यो स्टक त अब 7900को, अब त्यो स्टक त अब मलाई थाहा पनि छैन कहाँ छैन।
ओहो।
7,900को स्किपको कुरा आएको रे दाइ। ए अब एक लट यो बजार के हुन्छ त दाइ, के गर्न खोजेको हो ठुलो खेलाडीहरूले त्यो भनिदिनु पर्यो बरु दाजु।
अब तपाईँहरूलाई जिम्मा दिएको हो नि त, दिनदिनै क्लब हाउसमा आएर बोल्ने मान्छेहरूलाई जिम्मा दिएको, मार्केट बढाउने तपाईँ जिम्मा छ। अब हजुरहरूले कहिले ग्रिन हुन्छ भनेर के अरे त्यो राख्नुहुन्छ, भोटिङ राख्नुहुन्छ, कहिले रेड हुन्छ भनेर त तपाईँहरूलाई जिम्मा दिएको, मार्केट तपाईँहरूले जे भन्नुहुन्छ त्यही हुन्छ ल।
हो दाइ, हो है। म त क्लब हाउस आउँदिनँ दाइ, त्यति अचेल थाहा नै हुँदैन मलाई। जे एलेक्स दाइ आउनुभयो होइन, अब के हुन्छ के नेप्सेमा चलपल नजानु न, तल माथि आउनु, कहाँ माथि कसले फालिदियो दाइलाई?
आफै हो, आफै हो।
किन जानुभयो सर तपाईँ तल?
दाइ किन जानुभयो तपाईँ? तल नजानु न दाइ यार, यसो अलिअलि।
कहाँ यहाँ अब सटर बन्द गर्नुपर्ने भयो पसलको।
ए ए हस् हस्।
ए हुन्छ हुन्छ हुन्छ।
फेरि नभनिकन गएँ, सटर बन्द गर्नुहोस् है भनेर फेरि नभनिकन गएँ। म सर 5 मिनटदेखि 10 मिनट सटर बन्द गर्न लाग्छ मलाई, टाइप पानी परिरहेको छ।
हुन्छ दाइ,
हुन्छ हुन्छ हुन्छ,
म म
हुन्छ दाइ, हुन्छ।
पसल बन्द गर्नु, पसल बन्द गर्नु पहिला।
आउँछु है।
हुन्छ हुन्छ। पसल पनि बन्द गर्नु पऱ्यो नि त, टाइम अब त्यो पानी परिरह्यो होला, घर पनि जानुपर्छ, फेरि भिजिन्छ नि त। हाम्रो यो बुम सर, चार्ली सर, जलसेना सर है, बोल्नुहोस् है। म त तपाईँहरू केही बोलेको सुनिनँ अघि। कृपाल सर है, के छ हालखबर है? कृपाल म्याडम हुन् कि सर हुन् कि थाहा भएन है, बोल्नु होला है।
ए भरत सर, यो
हजुर हजुर हजुर।
यो मैले चाहिँ अलिकति अब खाली भएको समयमा शिक्षामूलक कुरोकानी हो। अब मैले जस्तै अरूलाई पनि थाहा नभएको हुनसक्छ। धेरै मान्छेले अब मैले चाहिँ 3000मै चाहिँ बेचेँ भनेर चाहिँ भने होइन, यो ठ्याक्कै 3000मा अब बजार चाहिँ घट्छ भन्ने पुरा चाहिँ कन्फर्मेसन कसरी पाए तिनीहरूले, मैले यो बुझ्न सकेन कि सर। अब त्यो 3000मा एक दिन रातो भयो, अर्को दिन बढ्न पनि सक्थ्यो मार्केट त, होइन र? यो चाहिँ ठ्याक्कै अब मार्केट स्टप गर्ने नै हो भन्ने कुरा कसरी थाहा भयो यिनीहरूलाई भन्ने कुरा के?
विष्णु सरले निकै गम्भीर प्रश्न र ठुलै प्रश्न गर्नुभयो। म चाहिँ नि त्यसको लागि उपयुक्त व्यक्ति होइन जस्तो पनि लाग्छ है। अब सरको कुरा चाहिँ नि हाम्रो विष्णु बस्याल सर आउँदाखेरि राखिदिँदा राम्रो हुन्थ्यो कि, मलाई त्यस्तै लाग्छ है।
ए हुन्छ, हुन्छ सर,
किनभने मैले चाहिँ हजुर।
होइन बसन्त सर, म भनिदिन्छु तपाईँको एन्सर।
राख्नु ल।
अब है, मेरो एन्सर चित्त बुझेन भने फेरि नभन्नु। जब 2790 काट्यो नि कृष्ण सर, 16 अर्बको भोलुम आएको थियो। अनि त्यो बेला कुरा भइरहेको थियो, आज एकदम धेरै भोल्युम आइरहेको है मार्केट। आज बेच्नु त बेचेको सो 2790बाटै बेच्न थालेको त तिनीहरूले। अनि 2830 गयो, 19 अर्बको हो कि कतिको भोल्युम आएको छ हेर्नु त्यो है। अनि 2900 आयो, त्यति 17 अर्बको आयो। अनि 2900 त्यो दिन 56 अङ्क हो कि 54 अङ्कले बढेछ हेर्नु है। त्यो दिन नि भोल्युम आयो, राम्रै भोल्युम आयो। अनि 3000 ठ्याक्क 2956 हो कि कति, त्यसपछि जब भोल्युम आएपछि त्यो 2950मै क्यालकुलेसन भइसकेको थियो त। 3000 कटेपछि मार्केटमा एकदम डाउनफल आउँछ भन्ने एउटा क्यालकुलेसन सबै अपरेटरलाई नि भएको थियो, ब्रोकरलाई नि भएको थियो। त्यो दिन फेरि कस्तो भने भोलम पनि 26 अर्बको आइदियो त, अलिकति कम आइदिएको भए केही हुन्थेन। 26 अर्बको आइदियो। अनि भोलिपल्ट थाम्न खोजेको तपाईँको भोलिपल्ट 30 अर्बको आइदिएको भए 32 कसम 3200 नै काटिन्थेछ। भोलिपल्ट हजुरको ऊ बढाउन खोजेको त हजुरको बिबिसीलाई बढाउन खोजेर मार्केट बिचमा हजुरले हेर्नुहोस् होइन, त्यो बेला थामिदिएको भए होइन, सेलिङ नहानिदिएको भए अनि धेरै झगडा पनि भएछ नि अपरेटर अपरेटर बिच होइन, 3200 पनि काट्थ्यो होइन। अनि त्यसपछि के हुन्छ सबैले बेचिसकेपछि पाउनु न बोल्न दिनु भने त्यसपछि मार्केट घट्छ भने त डेफिनेट त्यही दिन हाई भोल्युमलाई त्यही दिन घटेपछि त मार्केट त डाउन हुन्छ नि, कसलाई थाहा हुन्न र? त्यो त तपाईँहरू यत्रो क्लब हाउसमा बसेको मान्छे सबैलाई थाहा हुन्छ होइन। मार्केट त अब घट्छ भन्ने कसलाई, को किन्न गयो र 3000मा क्लब हाउसमा बसेको मान्छे कोही किन्न गयो र? कोही पनि गएन जस्तो लाग्छ मलाई त। त्यो त्यत्रो उसमा किन्न कोही गयो होला र यहाँ? कोही पनि गएन जस्तो लाग्छ बरु होइन। बरु 2900मा किन्न गयो होला कोही साथीहरू होइन। अब म त त्यो भन्दिनँ, तर क्लब हाउसको मान्छेहरू चाहिँ त्यति फसेको छैन जस्तो लाग्छ सर मलाई होइन। तर त्यो घट्छ भन्ने कुरा त्यो राइजिङ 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 भोल्युम भएर जान्छ नि हजुरको। त्यो भएपछि के हुन्छ भने मार्केटमा भोल्युम त क्रेज माथि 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 गएपछि होइन, त्यो भोल्युम माथिसम्म लैजान्छ, त्यसपछि डाउन हुन्छ हजुरले, त्यो त सबैलाई थाहा छ त। किनकि हामी त अब थाहा भएर अब बुढो भइसक्यो, अब के भन्ने, हामीले पो मार्केट अब होइन मान्छेहरूलाई अब के भन्ने, नराम्रो के भन्ने होइन, अरूसित भन्ने भए त हामीले त चिल्लाएर भन्न सक्थ्यौँ, ठग हो तिमीहरू यस्तो भन्न सक्।
होइन फटा सर ठिक छ, हजुरको एनालाइसिस राम्रो छ, तर बुझ्नुभयो कि नै विष्णु सरले त्यो कुरा बुझ्नु पऱ्यो कि। विष्णु सर तपाईँले ठिक्क बुझ्नुभयो नि अहिले?
होइन, उहाँले भनेको कुरा मैले चाहिँ तर चाहिँ त्यो मात्र नभएर भोल्युम त तपाईँको चाहिँ 3000को लेभलमा आउनुभन्दा पहिलेदेखि पो घटेको। 3000को लेभलमा जो बेच्ने दिन भोल्युम त कडा भोल्युम घटेको छ नि होइन। हामीले चाहिँ 27-28 सयमा बेच्ने भन्ने कुरा त मैले त भने नि, भोल्युम त त्यहाँदेखि घटेको हो। तर चाहिँ 3000को लेभलमा मान्छेले चाहिँ अब मार्केट यहाँभन्दा बढ्दै बढ्दैन भन्ने कुरा चाहिँ कसरी ग्यारेन्टी गर्न सके भन्न खोजेको त्यो मात्रै हो। त्यो मैले सरले भनेको कुरा मैले बुझिराखेको छु।
ए
त्यो चाहिँ मैले पनि अब पढेको पढ्न थाहा होइन, जब चाहिँ मार्केट बढिराखेको छ र भोल्युम चाहिँ कम आइराखेको छ भनेपछि मार्केट विक भयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा यो मैले पनि पढेको हो। त्यो भोल्युममा डाइभर्सन देखियो भनेपछि त्यो चाहिँ आफू चाहिँ सजग हुनुपर्छ भन्ने कुरा मैले बुझेको। यो मैले सोधेको के भने सबैलाई होला, एकुरेट मान्छेले कसरी थाहा पाउने होइन भन्ने कुराले मैले हजुरसँग चाहिँ सोधेको कुरा थियो। उहाँले आफूले जानेको कुरा बताउनु भयो, उहाँको लागि पनि धन्यवाद छ होइन। अझै यसमा चाहिँ विस्तृत तरिकाले चाहिँ बुझाउन सक्ने त तपाईँले भने जस्तै अब बस्यालजीलाई सोध्नुपर्छ।
विष्णु सरलाई सोध्नु सर, मैले पनि अब बोल्दाखेरि ग्याटाङ गुटुङ बोल्छु, मलाई पनि थाहा हुँदैन मैले के बोलेँ भनेपछि। यो मार्केटको विषयमा बोल्यो भने फेरि धेरै कुराहरू यहाँ तल कमेन्ट आइहाल्छ होइन। अब त्यहाँ चाहिँ नि के कारणले चाहिँ नि मार्केट त्यहीँसम्म गएर त्यहीँदेखि फर्क्यो भन्ने कुरा चाहिँ नि विगतको इतिहासले नै आफूलाई दोहोऱ्याउँछ भन्ने कुरा जस्तो लाग्छ। त्यति मात्र बुझ्नुहोस्। अस्ति पनि गएको चाहिँ नि 2024मा अगस्तमा जुन टप लगाएछ त्यो टपको बिन्दुतिर पुग्दाखेरि त्यहाँ चाहिँ नि के गर्यो भनेपछि रेजिस्टेन्स एरियामा गइसकेपछि buyer are not interested, seller are interested. Seller चाहिँ नि अब प्रफिट भइसकेछ यहाँ चाहिँ धेरै तलबाट मार्केट गयो नि त, लगभग 2600बाट 3000 गयो, 400 पोइन्टको हाराहारीमा जाँदाखेरि कतिपय स्टकहरू डबल भए, कतिपय स्टकहरू डेढा भए, कसैको चाहिँ नि ढाई गुणा पनि भए, कसैको चाहिँ नि 20% 50% फाइदा भए। अनि के गरे त एक लेभलमा त प्रफिट बुकिङ आउँछ। त्यो प्रफिट बुकिङको क्रममा चाहिँ नि बाइङ भोल्युम नआएर सेलिङ भोल्युम मात्र आएको कारणले मार्केट घट्या हो। यति मात्र बुझ्नु पर्यो भने पनि भयो। अब कारण खोज्नुहुन्छ भने एक्चुअल डाटा खोज्नुहुन्छ, जुन अपरेटरसँग छ त्यो खोज्नुहुन्छ भने I think मैले चाहिँ नि दिन सक्दैन, तर त्यहाँ छ केही न केही छ जसले गर्दाखेरि मार्केट चाहिँ नि किन सेलिङमा आइदियो भन्ने कुरा चाहिँ नि त्यहाँ चाहिँ नि क्लियर हुनुपर्ने ठाउँ छ। जस्तै मैले हिजो विष्णु बस्याल सरलाई चाहिँ नि मेरो प्रश्न के थियो भनेपछि, सर तपाईँको चाहिँ नि अहिलेको मार्केटलाई बुल भन्नुहुन्छ कि यसलाई साइडवेज भन्नुहुन्छ कि यसलाई रेन्ज बाउन्ड भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ नि अब त्यही त हो नि, उहाँले जवाब दिँदाखेरि चाहिँ नि एकदमै स्ट्यान्डर्ड तरिकाले दिँदै। अब हामीले बुझ्ने चाहिँ नि एकदमै स्वदेशी भाषामा बुझ्दाखेरि चाहिँ नि मैले नबुझेको, हिजो पनि मैले बुझिनँ उहाँको उत्तरहरू मैले।
होइन भरत सर, जस्तै अब तपाईँ विष्णु प्रसादलाई अब कस्तो भने हामी त अब विष्णु बस्याल सर भनेको हामी त एउटा सँगै अब फेस टु फेस गरेर होइन मार्केटको बारेमा धेरैचोटि हामी 1000 चोटि भयो होला डिस्कस होइन।
हजुर
म विष्णु बस्याल सरसँग हामी डिस्कस किनभने उहाँ अब दुबई हुनुहुन्छ होइन, हामी नेपाल छौँ होइन, त्यो भएको कारणले म चाहिँ हामी चाहिँ डिस्कस गर्दैनौँ त।
हजुर हजुर।
अनि किनकि उहाँ अहिले होइन म हिजो रुममै थिएँ, तपाईँको रुममा थिएँ, तर म माथि नआएको मात्रै हो सर।
होइन, हिजो रुममा आएर मात्र सोधे मात्र हो सर मैले। ए
मैले सबै हजुरहरूको कुरा सुनेछु सर होइन, किनकि विष्णु होसियार सर होइन, त्यो भएर त मैले के भन्छु भने हजुरहरूलाई विष्णु प्रसाद सरले त मान्छे त रोडपति पनि बनाइदिएको हो नि त हजुर।
ए अँ, थाहा छ।
5000 पुग्छ भनेर आजभन्दा होइन, अहिले अलिकति समय लिएर बोल्नुहुन्छ, त्यही भएर जस्तै अनि यहाँ सुन्नु न, जस्तै अस्ति हामी एउटैमा डिस्कस थियो, एक हप्ता अगाडि नै हामीले एउटा फोरममा हामी डिस्कस गरेको, विष्णु प्रसाद सर हामी जुममै गरेको हो त डिस्कस के त्यो हामीले सेयर मार्केटको लागि छ नि त्यो प्रमोटरहरूको लागि बेग्लै नम्बर र पब्लिकको लागि बेग्लै उ गर्दा विष्णु सरले चाहिँ प्रमोटरको पक्षमा बोल्नुभयो त, हामी चाहिँ पब्लिकको पक्षमा बोल्दाखेरि उहाँ
अहिलेको त अहिले सम्झेर बोल्छु, अहिले बोल्दाखेरि सम्झेर।
ल ल सर,
होइन उहाँले चाहिँ
म एकछिन।
ल बोल्नु सर, बोल्नु फटा सर।
होइन त्यो भएको कारणले होइन विष्णु सर मैले नराम्रो पनि भन्दिनँ होइन। अब मैले कुनै पनि मान्छेलाई कहिले पनि नराम्रो भन्दिनँ, जुन बेला पनि जो मान्छे राम्रो हुनसक्छ। यो मार्केट हो, यो मार्केटमा तपाईँको आज म नराम्रो छु नि, भोलि तपाईँले मलाई के भन्नुहुन्छ भने दाइ तपाईँ राम्रो हो भन्नुहुन्छ, किन थाहा छ? आज म घट्छ भनेर बोल्यो भने तपाईँले मलाई नराम्रो भन्नुहुन्छ होइन, भोलि मार्केट घट्यो अनि म पर्सि आएर बोल्दै बढ्छ भनेर बोल्यो भने फेरि म राम्रो हुन सक्छु, तर म त्यसरी बोल्दिनँ। म स्ट्रङ मैले आजकल स्ट्रङ भएँ होइन, स्टक हेर्नु भनेको तपाईँहरूको जिम्मेवारी हो। तपाईँहरूले पैसा लगानी गरेको छ त्यहाँ, आफ्नो पैसाको जिम्मेवारी आफै हो। के भन्छ ब्याङ्कले पनि के हो भन्छ, तपाईँको पैसाको जिम्मेवारी तपाईँ हो त अरू कोही हुँदैन। तपाईँहरूले आफ्नो पैसा लगानी गरेको स्टकलाई तपाईँले माया गर्नुपर्छ, अरूको हातमा दिनुहुन्न। तपाईँले अरूको हातमा दिँदाखेरि जे पनि हुनसक्छ। त्यो कारणले गर्दा मैले के भन्नुहुन्छ भने तपाईँको पैसाको सुरक्षा आफूले गर्नुपर्छ र तपाईँले जबसम्म सुरक्षा गर्नुहुन्छ त्यो सिप जति घटोस् तपाईँलाई मतलब हुन्न त।
फटा सर, हजुरको अब नाम त थाहा भएन, मैले फटै भने। सुन्नु न सर, त्यो त अब आफ्नो सम्पत्तिको जिम्मेवारी त आफै लिनुपर्छ, आफ्नो ऋण धन सबै आफै लिनुपर्छ। त्यो चाहिँ नि भन्नै पर्छ भन्ने जस्तो पनि लाग्दैन होइन। मार्केट चाहिँ नि उहाँ विष्णु सरले सोद्धाखेरि के कारणले त्यहाँदेखि झर्दाखेरि सिम्पल सिम्पल भाषामा भन्दाखेरि मैले त्यही भने। अब हजुरले चाहिँ त्यहाँ अब सबै कुरा एकदम केलाएर भनिदिनु भयो, त्यो पनि उहाँले बुझ्नुभयो होइन। तर मैले हिजो त्यो विष्णु सरलाई सोद्धाखेरि मैले उपयुक्त जवाब चाहिँ नि मैले उहाँबाट अपेक्षा गरेको मैले पाएन। अलिकता उहाँ चाहिँ नि त्यो चाहिँ नि घुमाउरो पाराले चाहिँ नि कुरा गर्दा हुन्छ भन्ने कुरा नै मैले थाहा पाएँ। विगतमा पनि तपाईँको जब
अन्त हजुरहरू भन्नेकोलाई विष्णु सरले एन्सर दिनुभएछ त, मैले त्यति सोचेँ। उहाँले तपाईँसँग विष्णु प्रसाद सरले कसो तपाईँको एन्सर दिनुभएछ? उहाँ त तपाईँको एन्सर को तपाईँ मैले चिन्दिनँ, एन्सरै दिन्न भनिदिनुहुन्छ। हक पनि छ त, मलाई नि हक छ। मैले पनि यहाँ आएर तपाईँहरूले क्वेसन सोधेर मैले चिन्दिनँ तपाईँलाई, किन दिनु तपाईँको एन्सर? को र तपाईँ किन नपाइने, किन नपाइने?
भन्न पाइन्छ, भन्न पाइन्छ, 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 पाइन्छ।